नमस्कार साथीहरू, कोरोना भाइरसको बारेमा त तपाईहरुलाई थाहा नै होला। यो भाइरसलाई कोभिड-19 नामले पनि चिनिन्छ। 4 महिना अगाडि आएको कोभिड-19लाई अझै रोक्न भने सकिएको छैन। कोभिड-19ले एक नयाँ खतरनाक मोड लिइसकेको छ। यो भाइरसबाट संक्रमित हुने मान्छेको संख्या 2 लाख कटिसकेको छ भने मर्नेको संख्या 9000 कटिसकेको छ। WHO ले यो भाइरसलाई महामारी घोषित गरिसकेको छ। कोभिड-19ले विश्वमा र नेपालमा धेरै नोक्सान गरिसकेको छ। त्यसैले आजको यस भिडियोमा कोरोना भाइरसले नेपालमा गरेको क्षतिहरु। कोरोना भाइरस गुफामा बसेको चमेरामा हुने भाइरस हो। कोरोना भाइरसले चमेराबाट मान्छेसम्म आइपुग्ने बाटो भने 2019 को अन्तिममै भेटिसकेको थियो। चाइनामा रहेका वेट मार्केटमा खुल्ला रूपमा जङ्गली जनावरको व्यापार हुन्छ। त्यहीँबाट एउटा मान्छेले संक्रमित जङ्गली जनावर खाए र उनी पनि एक संक्रमित भए। उनले निकै मान्छेहरूलाई पनि संक्रमित पारे। त्यही कारणले गर्दा चीनमा कोरोना भाइरस फैलिएको हो। कोरोना भाइरसले गर्दा अहिलेसम्म विश्वभरि करिब 27 लाख करोड अमेरिकी डलरको नोक्सान भइसकेको छ। विश्वको ठुलोदेखि सानो प्राय सबै देशमा कोभिड-19 को संक्रमण देखिसकेको छ, तर नेपालमा अहिलेसम्म जम्मा एकमा मात्र कोरोना भाइरसको संक्रमण भेटिएको थियो र त्यस मान्छेलाई निको पारेर धेरै अगाडि नै डिस्चार्ज दिइसकेको छ। अहिले नेपालमा कोही मान्छेमा पनि कोरोना भाइरसको संक्रमण देखिएको छैन, तर नेपाल सरकारले संक्रमण रोक्न निकै ठूला ठूला कदमहरू चालिरहेको छ। नेपाल सरकारले कोरोना भाइरसको संक्रमण बढेसँगै लिनुपर्ने निर्णयहरू अहिले लिँदैछ भनेर निकै आलोचना खेप्दै आएको छ। सरकारले अहिले सबै देशका लागि भिसा अन अराइभल रोकेको छ। सरकारले युरोपका सबै मुलुक, पश्चिम एसिया तथा खाडी मुलुकबाट आउने र त्यसको ट्रान्जिट लिएर आउने सबै मान्छेलाई एक महिनाको प्रतिबन्ध लगाएको छ। भारत र नेपालको सहमतिमा 4वटा नाका मात्रै खोलिने निर्णय भएको छ। सबै ठाउँमा हेल्थ डेस्क राखिएको छ भने कोरोना भाइरसको संक्रमण जाँच्ने ठाउँहरू देशभर राखिँदैछ। कोरोना भाइरस एक एकदमै छिटो फैलिने भाइरस हो र यो एकताल नेपालमा आयो भने यसलाई रोक्न निकै गाह्रो पर्छ। युरोप र अमेरिका जस्तो विकसित ठाउँमा कोरोना भाइरसको संक्रमण रोकिएको छैन भने नेपालमा यो भाइरस आयो भने के हुन्छ? नेपाललाई WHO ले उच्च जोखिमको देशमा राखे पनि नेपालमा अहिलेसम्म संक्रमण नदेखिनु एउटा अचम्मको कुरा हो। कोरोना भाइरसको संक्रमण नेपालमा नदेखिए पनि यसले नेपालको अर्थव्यवस्थामा निकै असर गरिसकेको छ। नेपालको अर्थव्यवस्थाको एक प्रमुख भाग मानिने पर्यटनलाई यस भाइरसले गर्दा निकै प्रभाव पारेको छ। भिजिट नेपाल वर्ष घोषित गरिएको भए पनि यस भाइरसले गर्दा पर्यटकहरूलाई नेपाल आउन प्रतिबन्ध लगाइएको छ र भिजिट नेपाल 2020 लाई पनि स्थगित गरिएको छ। भिजिट नेपाल स्थगित गर्नु भनेको सानो कुरा होइन। करिब 10 वर्षमा एकताल भिजिट नेपाल घोषित गरिन्छ र कोरोना भाइरसले त्यसलाई नै स्थगित गर्यो। जहाँ नेपालमा 2020मा 20 लाख पर्यटक आउने अनुमान गरिएको थियो, यस भाइरसको जोखिमले गर्दा जनवरीमा मात्रै पर्यटक आए। पर्यटकहरू नआएको कारणले गर्दा Buddha Air, Nepal Air, Himalayan Air जस्ता थुप्रै एयरलाइन्सहरूलाई नै निकै घाटा भयो। पर्यटक नआउँदा एयरलाइनलाई मात्र घाटा नभएर होटल र रेस्टुरेन्ट्सहरूलाई नै निकै घाटा भएको छ। कोरोना भाइरसले पर्यटनमा मात्र नभएर अर्थव्यवस्थाको लगभग सबै भागहरूमा असर गरिसकेको छ। यही कारणले गर्दा सरकारले निकै नयाँ नयाँ नियम ल्याएको छ। कक्षा 1 देखि 9 सम्मको परीक्षा पनि अधिकांश ठाउँमा सकिसकेको छ भने नेपालको सबभन्दा ठुलो मानिने एसईई परीक्षा पनि अर्को सूचना नआउन्जेलसम्मको लागि सारिएको छ। सरकारले हिजो मात्र निकै निर्देशनहरू दिएको छ। एसईई र विश्वविद्यालय परीक्षा स्थगित गरिएको छ। स्कुल र कलेज बन्द गरिएको छ। एक ठाउँमा 25 भन्दा बढी मान्छे भेला हुन प्रतिबन्ध लगाइएको छ। आवश्यक काम बाहेक घरबाट बाहिर निस्किन पनि प्रतिबन्ध लगाइएको छ। Cinema hall, dance club, bar, जिमहरू बन्द गरिएको छ र गाडीमा सिट क्षमताभन्दा बढी मान्छे राख्न नि प्रतिबन्ध लगाइएको छ। सरकारले अहिले कोरोनाको प्रकोप नेपालमा नआओस् भनेर निकै राम्रा राम्रा निर्णयहरू गर्दैछ। सरकारले यति मात्र नभएर सार्वजनिक ठाउँमा डिसइन्फेक्सन स्प्रे गर्न पनि निर्देशन दिएको छ। यसरी नै यो भाइरस चीनबाट आएको हुनाले चीनले नेपालमा यो भाइरस आए सहयोग गर्ने भनेको छ। चीनले यो भाइरसमाथि जित हासिल गर्दै आएको छ। चीनको करिब 80,000 जनामाथि यो भाइरसको संक्रमण देखिए पनि 70,000 जना मान्छे निको भइसके र घर गए र 3,000 मान्छेको मात्र ज्यान गयो। चीनले यो नम्बर केवल आफ्नो ठूलो अर्थव्यवस्था र राम्रो स्वास्थ्य सेवाको कारणले घटाउन सकेको हो।
यो भाइरस नेपालमा आयो भने नियन्त्रण गर्न सकिने छैन र हामीले सरकारको कुराहरू सुनेर भाइरस नियन्त्रण गर्न सरकारको नि निर्णयहरूलाई सकारात्मक हिसाबले हेर्नुपर्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला। भिडियो लाइक गरिदिनुहोला र आफ्नो विचारहरू कमेन्टमा लेख्नुहोला। Stay safe.